विद्यालयबाट भर्खरै आउँदैछौ।
अँ, हो नि। अब त हाम्रो एक हप्ताको लागि, एक हप्ताभन्दा बढीको लागि बिदा भएछ नि। त्यो बिदामा हजुर के के काम गर्नुहुन्छ?
म त यो बिदामा आफ्नो आमा बुवालाई स्याहार्छु र आफ्नो बुढापाकालाई र आफ्नै स्थानीय घुम्न जान्छु।
र म पनि त्यस्तै सोचमा छु। म त जुम्ला जाने सोचमा छु। अनि आफ्नो घर परिवारमा, छरछिमेकमा अप्ठ्यारो पर्दा र व्रतबन्ध चाडपर्व भएमा सघाउने छु।
ए साथी, यो त राम्रो कुरा हो नि।
हो साथी, अनि हजुरले आफ्ना बुबा आमालाई कसरी सहयोग गर्नुहुन्छ?
म त आफ्नो बुवा आमालाई कुनै अप्ठ्यारो, कुनै करेसाबारीमा गोडमेल गर्दा र कुनै सागसब्जीहरू लगाउँदा सहयोग गर्छु।
हो र साथी, यो त राम्रो कुरा हो। आफ्नो बुवा आमालाई सहयोग गर्नलाई नै सहयोग गर्नु राम्रो कुरा हो। अनि साथी, हजुर अनि कहाँ कहाँ घुम्न जानुहुन्छ?
म त आफ्नै स्थानीय काभ्रेविहार, बुलबुले र अन्य ठाउँहरूमा घुम्न जाने छु।
हो र साथी, अनि त्यहाँ कोही चिनेको मान्छे हुनुहुन्छ हजुरको?
हुनुहुन्छ नि, मेरो काका काकी उतै हुनुहुन्छ।
ए हो र, राम्रो भयो। त्यस्तो गर्दामा सजिलो हुन्छ। आफ्नो आफन्त जुन ठाउँमा भएमा त्यो ठाउँमा आफू गएमा त्यो ठाउँमा सजिलो सजिलो हुन्छ काम गर्दा।
हो नि साथी, तिमीले सही कुरा गर्यौ।
हो साथी, म पनि आफ्नो मामा घर जाउँ, मामा घर, मम्मीको फुपूको छोराको घर जाँदैछु।
ए साथी, अब त हाम्रो घर पनि आइसकेछ। अहिलेलाई म लागेँ ल।